अस्ति भर्खरै जनताले लखेटेर हेलिकप्टरबाट भागेका तपाईँहरू अहिले कुन मुख देखाएर भोट माग्दै हिँड्नु भएको छ?
23 गतेको घटना 24 गतेको घटना घटाउनको लागि नियोजित तरिकाले बुनिएको।
तपाईँ मेन पावर व्यापारी मान्छे विदेश जान छोडेर यही रोजगारी सृजना भयो भने त तपाईँको मेन पावर व्यवसाय चौपट हुन्छ।
हुने।
तपाईँले जित्नुभयो भने युवाहरूलाई यही रोजगारी दिने नीति बनाउनुहुन्छ कि छिटो छिटो विदेश पठाउने नीति बनाउनुहुन्छ?
हजुर, यहीँ बस्ने नीति बनाउँछु। अब होइन, म मेरो व्यापार त मैले 12 वर्ष भइसक्यो मेरो गार्मेन्ट।
तपाईँको व्यापार चौपट हुन्छ त्यसरी। तपाईँहरूले देशलाई सिङ्गापुर बनाउँछु भनेर भन्नुभयो, देशलाई सिङ्गापुर त बनाइहाल्नुभयो, अब फेरि के बनाउनलाई चुनाव लड्नु परेको तपाईँहरूलाई?
राजनीतिक अधिकारको हिसाबले सिङ्गापुरभन्दा माथि लयौँ।
केपी ओलीले चुनाव जितेर आयो भने तपाईँहरू संसद भवन छिर्न दिनुहुन्छ कि त्यहाँ बाटो छेक्नुहुन्छ?
एउटा डर छेकिन्न, किन छेकिने? उहाँले जित्नुहुन्न त्यो भएपछि त परिस्थिति त्यहाँ हुँदैन।
अब अरू कुरा छोडिदिनुहोस्, अन्त विकास के के गर्नुहुन्छ तपाईँले, के के बनाउनुहुन्छ भन्ने कुरा छोडिदिनुहोस्, तपाईँको घर जाने पुल कहिले बनाउनुहुन्छ?
त्यो ठेकदार जसलाई परेको थियो गणेश लामा, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, उहाँलाई डन पनि भन्छन्, उहाँले अलपत्र पार्नुभयो।
अब हामीले चाहिँ नि एक गाउँ एक उत्पादन
तपाईँलाई एक नम्बरमा जाँदाखेरि बाँदरले लखेटे कि लखेटेनन्?
हो। यो बाँदरले चाहिँ नि घरका भात पनि चाहिँ उठाएर लयो रे।
मान्छे पिट्न थाले बाँदरले, गाउँ छोडेर भाग्नुपर्ने अवस्था भयो मान्छेको।
हो हो हो,
तपाईँ यहाँ बसेर एक गाउँ एक उत्पादन भनिदिनु भएको छ, सकियो।
होइन, त्यो सकिएको छैन। कानुन बनाउनु छ, बाँदर कसरी नियन्त्रण गर्ने।
तपाईँहरूको सत्ताको स्वार्थ मिल्दाखेरि चाहिँ जोसँग पनि लप परिहाल्ने, अनि स्वार्थ मिल्न छोडेपछि चाहिँ जोसँग पनि ब्रेकअप भइहाल्ने। फेरि
त्यस्तो होइन। कुरा के छ भने एउटा सन्दर्भमा पार्टीहरू मिल्नुपर्छ।
तपाईँको पार्टीको विचार छैन, रासोपा कहाँ उभिने हो, कहाँ समाउने हो, कहाँ टेक्ने हो भन्ने कुराको टुङ्गो छैन।
पूर्वीय पश्चिमा कुनै पनि विचारसँग सम्बन्धित बहस गर्न यहीँ आए हुन्छ, म तयार छु।
यो कलङ्कको टीका, त्यो हत्याराको आरोप बोकेर चुनावमा भोट माग्न रमाइलो भएको छ त।
कहाँ कहाँ जलाइयो, कति मान्छे जले, भाटभटेनीमा चोर्न गएका मान्छे कति जले, अमृत गुरुङ जस्ता कास्कीकै मान्छेलाई घाँटी रेटी रेटी प्रहरीलाई कसरी मारियो।
केपी ओलीले राजीनामा दिनुभन्दा अगाडिको जिम्मा लिनुहुन्छ, सबै जिम्मा?
होइन, नैतिक रूपमा।
तपाईँसँग बहुत पैसा छ भन्ने सुने मैले, कति पैसा छ तपाईँसँग?
पैसा छैन कहाँ, त्यस्तो मेरो चाहिँ।
गर्न नसकिने कुरा अब चाहिँ फ्याट्टै हुने कुरा के चाहिन्छ?
होइन, तर अब चाहिँ हामीले गर्ने कुरा के भने सुशासन हो, सामाजिक न्याय हो, समृद्धि हो।
अहिलेसम्म खोइ त, अहिलेसम्म किन नगरे त?
होइन, मेरो कुरा के छ होइन, अहिले पनि स्थापित गर्न प्रयत्न गरौँ।
व्यापारीको फाइदाको लागि सौदाबाजी गरे भनेर आरोप लगाउने अनि आफै 8 करोडको गाडीमा घुइँकिने।
नर्मली पैसा कमाउनु राम्रो चिज।